विशेष गरेर आज जेठ 18 गते सोताङ अनलाइन टिभीमा म स्वागत गर्न चाहन्छु र यहाँ अत्यन्तै प्रखर युवा मैले देखिरहेको छु, ठुलो ढुङ्गा बोकिराख्नु भएको छ र उहाँलाई म स्वागत गर्न चाहन्छु सोताङ अनलाइन टिभीमा। नमस्कार।
नमस्कार, धन्यवाद।
तपाईँ नि मैले बेला बेलामा देखिरहेको हुन्छु, ढुङ्गा बोकिरहेको पनि देख्छु, घरि कहाँ घरि कहाँ देखिरहेको छु।
हजुर हजुर।
खासमा नि आज यो के कारण र के को लागि तपाईँ यहाँनिर उपस्थित भइराख्नु भएको छ, स्पष्ट गरिदिनुहोस् न।
अब हिजो अस्ति भर्खरै यो तपाईँको पुललाई क्षति पुर्याउने गरी यहाँनिर चाहिँ बाढी आयो जस्तै दुई दिन, कति दिन भयो, 2 दिन अगाडि होला होइन, 16 गते राति आएको पानीले चाहिँ यहाँ पुलको अब यो जगलाई नै अब क्षति गरिरहेको, अब पुल नै भत्किने अवस्था आएपछि चाहिँ यहाँ मेयर साहबको आह्वानमा, हाम्रो हर्क साम्पाङज्यूको आह्वानमा चाहिँ अब यहाँ श्रमदान गर्न आउनुहोस् भनेपछि चाहिँ हामी यहाँ आएको हो।
16 गते राति। हजुरको नाम भनिदिनुहोस् त।
केदार लिम्बू।
केदार लिम्बू।
हजुर
भनेपछि तपाईँ आज श्रमदानमा आउनुभएको, अनि यो श्रमदान त खासमा स्टन्ट भन्छ नि, के भन्नु चाहनुहुन्छ तपाईँ?
हजुर हजुर। स्टन्ट, जसले स्टन्ट गर्नुहुन्छ, स्टन्ट भनेर जुन भन्नुभएको छ, स्टन्ट होइन, उहाँहरूले पनि सक्नुहुन्छ भने स्टन्ट गर्नुहोस्। उहाँहरूले जसले स्टन्ट भनिराख्नु भएको छ, स्टन्ट गर्न आउनुहोस्, तपाईँहरू पनि यहाँ स्वागत छ तपाईँहरूलाई।
स्वागत छ।
स्टन्ट गर्न यहाँ खोलामा आउनुहोस्, ढुङ्गा बोक्नुहोस्, गिटी बोक्नुहोस्, सिमेन्टी बोक्नुहोस्, उहाँहरूलाई त्यही हो।
भनेपछि यो श्रमदान चाहिँ स्टन्ट होइन भन्ने चाहिँ जनताले बुझ्यो।
बुझ्नुपर्छ र बुझ्यो भन्ने लाग्छ मलाई।
तर यसो भनिरहेछ नि त, मेयर भनेको त नीति बनाउने हो होइन, विधि बनाउने हो, तर खोला खोला ढुङ्गा बोकेर नाला तानेर देश बन्दैन होला।
हजुर
श्रमदान एउटा मेरुदण्ड, तर सबै चिज त्यो चाहिँ होइन है भन्छ है केही व्यक्तिहरू।
हजुर।
त्यसो भन्दा तपाईँ के भन्नु चाहनुहुन्छ यो विषयमा?
होइन, अब नीति नियम होइन, पेपर वर्क मात्रै गरेर चाहिँ उहाँहरूले 35 वर्षसम्म के गरेर बस्नुभयो त उहाँहरूले? देश त अहिले पनि यस्तै छ, देश त तपाईँको गरिबमा गरिब नै छ, भिखमङ्गा छ।
प्रश्न।
अहिले पनि तपाईँको अब यो अहिले नै यहाँ तपाईँको यहाँनिर टेन्डर आह्वान गरेको भए कति करोड रुपियाँको पैसा यहाँनिर चाहिँ राज्यको कोषबाट जान्थ्यो होइन। यहाँ फोकटिया क्यारम बोर्ड खेल्ने, तास खेलेर बस्ने, जाँड खाएर बस्नेहरूलाई यहाँनिर चाहिँ बोलाउनु पर्यो, आउनु पर्यो। फोकटिया घरमा बुढीलाई कुट्दै बस्ने जाँड खाएर होइन, त्यस्ता मान्छेहरू यहाँ आउनु पर्यो, काम गर्नु पर्यो। अर्काको कुरा काटेर बस्ने मान्छेहरू यहाँ आउनु पर्यो, काम गर्नु पर्यो। 35 वर्षसम्म उहाँहरूले के गर्नुभयो?
विधि र नियम बनाउँदा
विधि र नियम कागज पेपर वर्क गरेर के गर्नुभयो उहाँहरू?
भन्छ लोकतन्त्र गणतन्त्र आयो जनताको घर सामु।
उहाँहरूलाई के छ भने टेन्डर दिने, लुट्ने, खाने, कमिसनको लोभ उहाँहरूलाई। यो जहाँसम्म लाग्छ यो नगरपालिकाको बजेटबाट त गरेको होइन होला यो।
यो त गरेको होइन, यो त
मान्छेले यो जसले इच्छाले स्वइच्छाले स्पोन्सर गरेर गरिरहेको छ, यो राम्रो कुरा हो नि।
स्पोन्सर हो, स्पोन्सर। जसले चाहिँ पैसा कमाएर राखिरहेछ उसको दिल पगालेर यसरी चाहिँ नि काममा लाउने, खाना दिने, ढुङ्गा बोकाउने,
हो। अब यहाँ पानी मात्रै कति कार्टुन मैले देखिरहेको छु त्यहाँ माथि, जसले खानु मन लाग्छ त्यहाँ माथि चाउचाउ पनि हो, नगरको बजेटबाट ल्याएको होइन होला, स्पोन्सर हो, मैले जहाँसम्म बुझेको छु।
यो स्पोन्सर हो, सबै स्पोन्सर हो, स्पोन्सर हो, स्पोन्सर हो।
त्यही कारणले उहाँहरूले पनि सक्नुहुन्छ भने स्टन्ट गर्नुहोस्। जसले स्टन्ट भनेर चाहिँ यो श्रमदानको विरोध गरिराख्नु भएको छ होइन, नयाँ नेतृत्वहरूको विरोध गरिराख्नु भएको छ, बालेनहरूको विरोध गरिराख्नु भएको छ, जसले हर्क साम्पाङहरूको विरोध गरिराख्नु भएको छ, उहाँहरूलाई पनि स्टन्ट गर्न आह्वान गर्न चाहन्छु।
भनेपछि त्यसो भए तपाईँ एउटा युवा भएकोले कारणले गर्दाखेरि अब देश चाहिँ बन्छ कसरी?
अब देश यसरी नै मितव्ययिता अप्नाउनु पर्यो। पहिलो कुरा त फजुल खर्च गर्नु भएन। हाम्रो जनप्रतिनिधिहरूले, मन्त्रीहरूले, हाम्रो प्रधानमन्त्रीले, राष्ट्रपतिहरूले, हाम्रो देश गरिब छ, ए अत्यन्तै गरिब छ, यो महागरिब देश हो, भिखमङ्गा देश हो यो। वास्तवमा भन्नुपर्दा दुःख लाग्छ हामीलाई यो कुरा गर्दाखेरि। हामीले मितव्ययी भएर खर्च कम गरेर यसरी होइन, अब जो इच्छा स्वइच्छाले जोसँग पैसा छ उहाँहरूले पैसाले, पैसा नहुनेले यसरी श्रम गरेर सघाउनु पर्छ भन्ने म भन्न चाहन्छु। त्यही हो।
हुन्छ, धन्यवाद छ। अन्तिममा
हजुर
मेयर हर्क साम्पाङको आह्वानमा जतिजना जुटिराख्नु भएको छ, जो सचेत नागरिक जुटिराख्नु भएको छ, तर यो श्रमदानलाई स्टन्ट र विरोध गर्नेहरूलाई तपाईँलाई अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। उहाँहरूलाई खासै गाली गर्न चाहन्न, उहाँहरूलाई अपशब्द पनि बोल्न चाहन्न, उहाँहरूको सद्बुद्धि पलाओस्, त्यति नै हो।
ल, धन्यवाद, thank you so much, धन्यवाद। आज हामीले यो जुन यो बगरकोट धरान 5 र धरान 15 बिचमा भएको यो गएको 16 गतेको, जेठ 16 गतेको भारी वर्षले क्षति पुर्याउन गएको थियो। त्यो क्षतिलाई चाहिँ आज मेरो हर्क साम्पाङको आह्वानमा सबै जनताहरू मिलेर आज लाखौँको यहाँ तारजाली लगाइँदैछ र सबै श्रमदाताहरू यो श्रम अभियानमा जुटेको छ र तपाईँहरूलाई प्रत्यक्ष प्रसारण सोताङ अनलाइन टिभीबाट मैले गरिरहेको छु। हेर्नुहोला, जनताले चाहेको खण्डमा के चाहिँ हुँदैन रहेछ, गफै गरेर मात्रै चाहिँ देश बन्दैन है भन्ने स्पष्ट भयो र जनताले यो कुरा अब बुझेको छ। त्यस कारणले दाजु नमस्कार। होइन, र आज यो श्रमदानमा सबैजना आएर हातेमालोको साथ श्रमदान गरिरहेको छ। यो महासागर, श्रमदानको महासागरमा हामी सबै जुटेका छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल, श्रमदानमा सबै जनताहरू लागिरहेको छ। यसरी जनताहरू जुटेको।